स्थानीय चुनाव काङ्ग्रेस र माओवादी बीचमा गठबन्धन भएको थियो, अरूको होइन, नेकपा यसका नेता झलनाथ खनालको भनाई। ललितपुरमा लगातार 10 पटकसम्म वडाध्यक्ष बनेका 81 वर्षीय व्यञ्जनकार यतिबेला पराजित। चुनाव र मतगणनामा लापरवाही गर्नेलाई निर्वाचन आयोगले कारवाही गर्ने। भरतपुर महानगरपालिकामा 35,298 मतगणना हुँदा रेणु दाहाल बढेको बढै। पोखरामा भयो 50,000 मतगणना, गठबन्धनका धनराज 2,000 भन्दा बढी मतले अगाडि। पोखरा महानगरको अपडेट कस्तो छ त यसबारे पुरा जानकारी। भरतपुरमा रेणु दाहालको 3,000को अग्रता, जगन्नाथले कटाए 6,000 मत। रूपन्देहीको तिलोत्तमाको 2 दिनदेखि स्थगित मतगणना सुरु भयो। काठमाडौँको मेयरमा बालेन शाहले 20,000 कटाउँदा केशव स्थापीको कति आयो यसबारे पुरा जानकारी। डाक्टर बाबुराम भट्टराईको गिरिनगरमा माओवादी केन्द्रको जित। तालमेलमा निर्वाचन परिणाम उत्साहजनक भयो, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सुदूरपश्चिमको प्रदेशसभामा एकीकृत समाजवादी सबैभन्दा ठुलो दल, तर पालिकामा भने खाता नै खोल्न मुस्किल। मधेसमा सत्तारूढ दलले धाँधली गरेको एमालेको गम्भीर आरोप। रूपन्देहीको तिलोत्तमा मतगणना अनिश्चित भएपछि यतिबेला सेना परिचालन गरी मतगणना सुरु। 3 नगरपालिका सहित एकीकृत समाजवादीले जित्यो 9 पालिका। ललितपुर महानगरपालिकामा पुराना प्रतिस्पर्धी हरिकृष्ण भन्दा चिरीबाबु दोब्बर मतले अगाडि। र 534 पालिकाको मत परिणाम घोषणा, कुन दल कति स्थानमा विजय यसबारे पुरा जानकारी। केपी शर्मा ओलीको गिरिनगर दमकमा रोचक प्रतिस्पर्धा, राप्रपाका थापाले लिए फेरि अग्रता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तहको निर्वाचनमा सत्तारूढ दल गठबन्धन भने पनि काङ्ग्रेस माओवादीको मात्रै गठबन्धन रहेको बताएका छन्। बिहिबार बिहान उनले संक्षिप्त कुराकानी गर्दै खनालले काङ्ग्रेस माओवादीले नै धेरै ठाउँमा गठबन्धन गरेको बताएका छन्। हामीले जुन रूपमा गठबन्धन हुन्छ भनेका थियौँ त्यसरी भएन, धेरै ठाउँमा काङ्ग्रेस र माओवादीको मात्रै गठबन्धन रह्यो। महानगर र उपमहानगरकै कुरा गर्दा पनि गठबन्धनको मर्म अनुसारको मत आएको छैन। उनले भने काठमाडौँमा हाम्रा उपमेयर उम्मेद्वारको मत आउन सकेन। अहिले नै सबै विश्लेषण गर्ने बेला त भएको छैन, तर गठबन्धनको नतिजाबारे गम्भीर समीक्षा गर्न जरुरी भएको भन्दै उनले गठबन्धनलाई चेतावनी दिएका छन्। उनले काठमाडौँ सहित विभिन्न पालिकामा स्वतन्त्र उम्मेद्वारको अग्रताले नेपालका नेताहरूको ल्याकत देखाएको समेत बताएका छन्। अहिले जुन खालको नतिजा आइरहेको छ त्यसले दलका नेता नेतृत्वहरू सबै खालको परीक्षण समीक्षा गर्नुपर्छ। उनले भने अबको बाटो के हुने भनेर हामीले गम्भीर छलफल गर्ने पनि भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरको मेयरमा लौरो चिन्ह लिएर चुनावी मैदानमा उत्रेका बालेन्द्र शाहले 20,000 मत कटाएका छन्। बिहिबार बिहानको ताजा मत परिणाम अनुसार बालेनको पक्षमा 20,201 मत खस्दा एमालेका केशव स्थापीको पक्षमा 10,638 मत मात्रै खसेको बताइएको छ। यता गठबन्धनबाट काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 9,877 मत प्राप्त गरेकी छन्। उपमेयरमा एमालेकी सुनिता डङ्गोल फराकिलो अग्रता कायम गरेकी छिन्। सुनिताले 19,644 मत पाउँदा गठबन्धनका रामेश्वर श्रेष्ठले 6,301 मत मात्र प्राप्त गरेका छन्। काठमाडौँमा हालसम्म 52,827 मतगणना भइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी रेणु दाहालले अग्रता कायमै राखेकी छिन्। आज बिहानसम्म 38,864 मतगणना हुँदा दाहालले 14,766 मत पाएकी छिन्। उनलाई एमालेका विजय सुवेदीले 11,765 मतले पन्छाइरहेका छन्। काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 6,090 मत प्राप्त गरेका छन्। उपमेयरमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारी 17,096 मतसहित अगाडि छन् भने उनका प्रतिस्पर्धी राप्रपाकी उम्मेद्वार हिमाला गुरुङको मत 9,501 छ। दर्शक महानुभावहरू, यति बेला चितवनमा पनि रोचक तरिकाले अगाडि बढिरहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचन अन्तर्गत पोखरा महानगरपालिकामा 50,117 मत गनिसकिएको छ। बिहिबार बिहान 8 बजे प्राप्त तथ्याङ्क अनुसार एमालेका कृष्ण थापाले 18,366 मत पाउँदा एकीकृत समाजवादीका धनराज आचार्यले 20,749 मत ल्याएर अग्रता कायम राखेका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार खडक राज पौडेलले 1,134 मत पाएका छन्। उपप्रमुखमा एमालेकी मन्जीदेवीले गुरुङले 20,977 मत पाउँदा काङ्ग्रेसकी कपिला राणाभाटले 20,963 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला पोखरा महानगरपालिकामा पनि गठबन्धनको अग्रता कायम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिका वडा नम्बर 10मा 10 पटकसम्मको वडा अध्यक्ष जितेका नरसिंह व्यञ्जनकार यसपटक भने पराजित भएका छन्। 2079को स्थानीय तह निर्वाचनमा 11औं पटक वडा अध्यक्ष पदमा उनी स्वतन्त्र रूपमा प्रतिस्पर्धामा उत्रेका थिए, तर उनी यसपटक भने आफ्नै भतिज रविनमान व्यञ्जनकारसँग 282 मतान्तरले पराजित भएपछि उनको विरासत हराएको छ। 81 वर्षीय उनी दर्शकबिन यति बेला हार्न पुगेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह निर्वाचनको मत परिणाम उत्साहजनक आएको बताएका छन्। मत परिणाम उत्साहजनक आउनुलाई उनले निर्वाचनमा गठबन्धन दलहरूबीच भएको तालमेलले सफल हुनु रहेको बताएका छन्। निर्वाचनको परिणाम सार्वजनिक भइरहँदा नेपाली काङ्ग्रेस पहिलो दल बन्ने निश्चित भएको छ। महामन्त्री विश्वप्रकाश शर्माले यस्तो प्रतिक्रिया दिएपछि यति बेला अरू नेताहरू, नेकपा एस लगायतका नेताहरू भने असन्तुष्टि पोखेका छन्। परिणाम आइसकेपछि भने निर्वाचनमा आएको तालमेलबारे पनि समीक्षा गरिने उनको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन नै गर्न सकिँदैन भन्ने पनि थियो। पहिले 3 चरणमा भएको थियो, तर यसपटक एकै चरणमा भयो। परिणाम पनि उत्साहजनक आयो। परिणामलाई सकारात्मक भनेर अगाडि बढ्नुपर्छ भन्ने निर्वाचनमा भएकाले तालमेलबारे पनि समीक्षा हुन्छ उनले बताएका छन्। काङ्ग्रेस पहिलो दल बन्ने अवस्थामा पुग्नु कतै गठबन्धन दलहरूबीच भएको तालमेल त कतै एक्लै निर्वाचन लड्दा निकालिएको परिणाम भएको विश्वप्रकाश शर्माले बताएका छन्। दर्शकबिन, यसैबीच यता वैशाख 30 गते भएको स्थानीय तह चुनावको बिहिबार बिहान 6 बजेसम्म 534 पालिकाहरूको चुनावी परिणाम घोषणा भएको छ, जसमा नेपाली काङ्ग्रेसले 241 पालिका प्रमुख जित्दै पहिलो स्थानमा ओगटेको छ। त्यसैगरी 154 पालिका प्रमुखमा नेकपा एमालेका उम्मेद्वार विजय भएसँगै दोस्रो स्थानमा उक्लिएको छ। दर्शकबिन, 5 वर्ष अघि भएको स्थानीय चुनावमा एमाले पहिलो र काङ्ग्रेस दोस्रो स्थानमा रहेको छ। 753 मध्ये नेकपा माओवादी केन्द्रले 101 स्थानमा जित हासिल पारेको छ। यसअघि भएको स्थानीय चुनाव तहको चुनाव माओवादी केन्द्र तेस्रो स्थानमा रहेको थियो। जनता समाजवादी पार्टीले 12, नेकपा एकीकृत समाजवादीले 9 र लोकतान्त्रिक समाजवादी पार्टीले 1 स्थानीय तह प्रमुख जितेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र उम्मेद्वारहरूले 16 स्थानीय तहको चुनाव जितेका छन्। त्यसैगरी उपप्रमुखतर्फ काङ्ग्रेसले 224 को स्थानीय तहको प्रमुख जित पारेको छ। त्यसैगरी एमाले 164, माओवादी केन्द्रले 106, एकीकृत समाजवादीले 16 स्थानीय तहको प्रमुखमा जित हासिल गरेको छ। जनता समाजवादी पार्टीले 13, राप्रपाका स्वतन्त्र राजा मोहले लोकतान्त्रिक समाजवादी पार्टीले पनि उपप्रमुख जित हासिल गरेको छ। सार्वजनिक नतिजा जितपुर, सिमारा, घोराई उपमहानगरपालिका सहित नगरपालिका र गाउँपालिकामा रहेका छन्। अझै 6 महानगरपालिका सहित 219 स्थानीय तहको मत परिणाम आउन बाँकी रहेको छ। तर दर्शकबिन, तालमेलले गर्दा नेकपा यसका नेताहरू निकै आक्रोशित बनेका छन्। दर्शकबिन, यसैबीच यता सिंहदरबारभित्र रुखको हाँगा भाँचिएर लाग्दा एकजनाको मृत्यु भएको छ। बुधबार राति 7:45 बजे सिंहदरबारभित्र रहेको राष्ट्रिय अनुसन्धान विभागको कम्पाउन्डमा हावाहुरीका कारण 81 रुखको हाँगा भाँचिएर लाग्दा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले दिएको जानकारी अनुसार मृत्यु हुनेमा पाल्पा रम्बा गाउँपालिका 5 घर भई राष्ट्रिय अनुसन्धान विभागमा सूचनाको रूपमा कार्यरत 27 वर्षीय विजय कार्की रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा रोचक प्रतिस्पर्धा चलिरहेको छ। फेरि राप्रपाका थापाले अग्रता लिएपछि दर्शकबिन यति बेला रोचक भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एस अर्थात् माधव कुमार नेपालको पार्टीलाई गठबन्धनले धोका दिएको समीक्षा नेताहरूले गर्न थालेका छन्। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकामा पनि पुराना प्रतिस्पर्धीहरू हरिकृष्ण भन्दा बाबु दोब्बर मतले अगाडि रहेको जानकारी प्राप्त भएको छ। एकीकृत समाजवादी पार्टीलाई गठबन्धनले धोका दिएको भन्दै नेता झलनाथ खनालले पनि यसको समीक्षा गरिने चेतावनी आज बिहान दिएका छन्। काठमाडौँ महानगरपालिका, चितवन र पोखरामा दर्शकबिन यति बेला गठबन्धन अग्र स्थानमा छ। नेकपा एमाले भने दोस्रो स्थानमा रहेको बताइएको छ।